Hello everyone, again welcome to our YouTube channel. आजको यस भिडियोमा हामीले बिल्डिङ बाइलजलाई नै कन्टिन्यू गर्छौँ। बिल्डिङ बाइलजमा हामीले लास्ट भिडियोमा जुन कुराहरू पढेका थियौँ, त्यसपछि अब आज हाम्रो मेन टपिक बुझ्नुपर्ने भनेको FAR भन्ने हो। FAR जसलाई हामी फ्लोर एरिया रेसियो पनि भन्छौँ, अथवा यसैलाई के पनि भनिन्छ भने FSI पनि भनिन्छ, that is called floor space index. हामी यो कुरो बुझ्नुभन्दा पहिले हामीले एक दुईवटा टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। ती टर्म्सहरू बुझिसकेपछि मात्रै हामी FAR अथवा FSI को बारेमा बुझ्न सक्छौँ। त्यसैले गर्दाखेरि सुरुको एउटा टर्म के बुझौँ भने प्लट एरिया भने कति हो त? What is called plot area? एउटा टर्म भनेको प्लट एरिया। प्लट एरिया भनेको हामीले प्रिभियस भिडियो पनि कुरा गरेका थियौँ। हामीसँग एभाइलेबल भएको टोटल एरिया, हामीले कुनै पनि ठाउँमा जमिन किन्दाखेरि, कुनै पनि ठाउँमा ल्यान्ड पर्चेस गर्दाखेरि हामीले टोटल कति एरिया पाउँछौँ, that is called the plot area. Plot area भनेको टोटल एभाइलेबल ल्यान्ड एरिया। हामीसँग टोटली कति ल्यान्ड एभाइलेबल छ त? जस्तै हामीले एउटा रेक्ट्याङ्गुलर खालको ल्यान्ड पर्चेस गऱ्यौँ भने, यस्तो खालको ल्यान्ड यदि पर्चेस गरियो भने टोटल रेक्ट्याङ्गलको जुन एरिया हुन्छ नि, त्यो टोटल एरियालाई हामी के भन्न सक्छौँ? प्लट एरिया भन्न सक्छौँ। ठिक छ, टोटल प्लटको एरियालाई हामी प्लट एरिया भन्छौँ। सिम्पल छ। अर्को एउटा टर्म हामीले बुझ्नु पऱ्यो, जसरी हामीले सेटब्याक भन्ने कुरो गरेका थियौँ नि, यो प्लट एरियामा यतातिर हामीले बाउन्ड्रीले घेरेका छौँ भने यसभित्र पनि हामीले सर्टेन डिस्टेन्स यतातिर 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 छोडेर मात्रै हामीले आफ्नो रेजिडेन्सियल बिल्डिङ कन्स्ट्रक्ट गर्न पाउँछौँ। त्यसलाई ती डिस्टेन्सहरूलाई सेटब्याक डिस्टेन्स भनेर हामीले पढाएका थियौँ। अब त्यो सेटब्याक डिस्टेन्सहरू छोड्दाखेरि के हुन्छ भने हाम्रो जुन बिल्डिङ हुन्छ नि, जुन हामीले कन्स्ट्रक्ट गरेका छौँ, हाम्रो बस्ने जुन घर छ जुन कन्स्ट्रक्ट गरेका छौँ यो बाउन्ड्री वालभित्र, यो प्लट एरियामा, त्यो घरको जुन एरिया हुन्छ नि, घरको बेसको एरिया, यो मैले टप भ्यू बनाउँदैछु भने टप भ्यूमा मेरो घर यसरी बनाएँ मैले भने, जस्तै मैले यो घर यसरी बनाएँ, यसरी बनाएँ भने यो जुन मेरो एरिया छ नि, जुन बेसमा देखिने एरिया हुन्छ, मेरो घरको सबभन्दा ग्राउन्ड फ्लोरको जुन एरिया देखिन्छ, मैले के एज्युम गर्छु, मैले पहिले पनि भनेको थिएँ, हामीले लाइट लिएर पनि भनेको थियौँ कि हामीले हाम्रो जुन घर छ त्यो घरको क्रस सेक्सन अथवा टप भ्यू भनौँ, टप भ्यू जुन छ घरको त्यो चाहिँ युनिफर्म हुन्छ। त्यो चाहिँ एक खालको, यदि यस्तो खालको सेप छ भने माथिसम्म यो घरलाई यसरी एक्सटेन्ड गरेर माथिसम्म ल्याइयो भने त्यो सेम खालकै हुन्छ। त्यसमा चाहिँ एउटा तल्ला एउटा डिजाइनको, अर्को तल्ला अर्को डिजाइनको भन्ने, एउटा तल्लाको एरिया फरक, अर्को तल्लाको एरिया फरक जस्तो हामी एज्युम गर्दैनौँ, एक जस्तै छ भन्ने एज्युम गर्छौँ। यस्तो हो भने हाम्रो जुन बेसको जुन एरिया हुन्छ नि, त्यो एरिया चाहिँ के हुन्छ भने प्लट एरियाभन्दा ठुलो त कहिल्यै हुन सक्दैन, र के हुन्छ भने प्लट एरियाभन्दा सधैँभरि सानै हुन्छ। त्यो एरियालाई हामी के भन्छौँ, जसलाई हामी प्लिन्थ एरिया भन्छौँ, ओके। अथवा यसैलाई अर्को पनि के नाम दिइन्छ भने this is called the ground coverage area पनि भन्न सकिन्छ। ग्राउन्ड कभरेज एरिया भनेपछि ग्राउन्डमा कति कभर गरेका छौँ हामीले, त्यो एरियालाई ग्राउन्ड कभरेज एरिया पनि भनिन्छ अथवा प्लिन्थ एरिया पनि भनिन्छ। यो चाहिँ बेसको जुन हाम्रो सबभन्दा तल्लो फ्लोर छ नि, त्यसको जुन बेसको एरिया छ, यो एरियालाई हामीले के भन्यौँ, प्लिन्थ एरिया भन्यौँ अथवा ग्राउन्ड कभरेज एरिया भन्यौँ। ठिक छ, this is the area of base floor, base floor area. ठिक, अर्को कुरो, हामीले घर बनाउँदाखेरि यदि सिङ्गल स्टोरी बनायो, एउटा मात्र तल्लाको घर रहेछ भने हामीले बस्नलाई कति एरिया अकुपाई गरेका छौँ त? हामीले आफ्नो बस्नलाई, हिँड्नलाई, घरभित्र हिँड्न डुल्नलाई, घरभित्र सामान राख्नलाई कति एरिया छ त हामीसँग? प्लिन्थ एरियाको बराबरको एरिया रहेछ, राइट। यदि हामीले दुई तल्ला घर बनाएको छौँ भने, दुई तल्ले घर बनाएको छौँ भने हामीले कति एरिया युज गर्न पाउँछौँ त आफ्नो बस्नलाई, आफू सामान राख्नलाई, बेड राख्न, टेबल राख्न, आफू हिँड्न डुल्नलाई कति ठाउँ युज गरेका छौँ भने 2 times of the plinth area. यो कुरो बुझिन्छ। जस्तै मैले के भन्न खोजिरहेको छु भने मैले यदि एक तल्लाको घर बनाएँ भने यो मेरो ग्राउन्ड छ, यो ग्राउन्ड लेभल हो भने मैले एक तल्लाको घर बनाउँदैछु भने मैले यो टोटल एरिया युज गर्न पाएँ नि। यो टोटल एरियाले यसरी हेर्दाखेरि, यस्तो हेर्दाखेरि त यही टोटल एरिया भनेको त हाम्रो यही टोटल एरिया, यो टोटल एरिया तलको जुन बेसको एरिया छ यही भनेको त हाम्रो ग्राउन्ड कभरेज एरिया भनौँ अथवा प्लिन्थ एरिया भनौँ नि त, होइन त, यही त हो नि ग्राउन्ड कभरेज अथवा प्लिन्थ लेभलमा हुने एरियालाई प्लिन्थ एरिया भनिन्छ बेसिकली। सो त्यो एरिया भनेको त हाम्रो यो ग्राउन्ड कभरेज अथवा प्लिन्थ एरिया हो नि, होइन? यदि हामीले दुई तल्ले घर बनाएको छौँ भने हामीले कति युज गर्न पायौँ त हाम्रो एरिया, हामीले टोटल एरिया जुन युज गर्छौँ त्यो एरिया, यो यसको हाइट कति हो भन्ने कुरो, यो हाइट एउटा तल्ला अर्को तल्लाको हाइट कति हो भन्ने कुरोले म्याटर गर्दैन। तर हामीले एरिया युज गर्ने भनेको अब यो एउटा एरिया युज गर्न पायौँ, अर्को एरिया यो युज गर्न पायौँ। दुई तल्ले घरमा दुईटै ठाउँमा हामीले आफ्नो बेड राख्न सक्छौँ, आफ्नो सामान राख्न सक्छौँ, हिटडुल गर्न सक्छौँ। हामीले कति एरिया युज गरिरहेछौँ दुई तल्ले घरमा भनेपछि प्लिन्थ एरियाको 2 गुणा युज गरिरहेछौँ, ठिक छ। यो तल थपिँदै गयो भने के हुन्छ भने हाम्रो त्यो जुन हामीले युज गर्ने एरिया हो आफ्नो पर्पजको लागि, आफ्नो सेटलमेन्टको लागि, त्यो एरिया बढ्दै जान्छ। त्यस्तो एरियाले के भनिन्छ? Total built up area. खास गरी जुन प्लिन्थ एरिया लेखाएको छौँ नि हामीले, प्लिन्थ एरिया अथवा ग्राउन्ड कभरेज एरिया, त्यसलाई के भनिन्छ? बिल्टअप एरिया पनि भनिन्छ। त्यसलाई बिल्टअप एरिया भनिन्छ। र त्यो सबै बिल्टअप एरिया, हरेक फ्लोरको बिल्टअप एरियालाई जोड्दै जोड्दै गयो भने टोटल बिल्टअप एरिया भनेर आउँछ। तर एक्जामको क्वेसनहरूमा कस्तो हुन्छ भने प्लिन्थ एरिया नै दिएको हुन्छ, त्यही भएर मैले चाहिँ बिल्टअप एरिया यहाँ राखिदिएँ भने बिल्टअप एरियाले फेरि टोटल बिल्टअप एरियालाई कन्फ्युज गर्छ होला भनेर मैले बिल्टअप एरिया भनिनँ। तर खास गरी प्लिन्थ एरियालाई बिल्टअप एरिया पनि भनिन्छ। यो जुन बेसको जुन एरिया छ त्यसलाई बिल्टअप एरिया पनि भनिन्छ। यो बिल्टअप एरिया थपी थपी मैले यसरी बनाइरहेको छु भने एउटा तल्ला यहाँ अर्को तल्ला यहाँ थप्दै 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 गइसकेपछि टोटल जुन बिल्टअप एरिया छ नि, त्यो बिल्टअप एरिया भनेको total area that you have used, total area used for settlement, सेटलमेन्टको लागि, बस्नको लागि अथवा ह्याबिटेसन भनौँ न, बसोबासको लागि टोटल एरिया जुन हामीले युज गरेका छौँ त्यो एरियाले के भनिन्छ त? टोटल बिल्ट अप एरिया, ठिक छ। टोटल बिल्ट अप एरिया भनेर बुझ्यौँ हामीले। अब जस्तै मानौँ हामीलाई एउटा घर दियो, त्यो घर कति तल्लाको घर छ भन्ने कुरो छुट्याउनु पर्यो। त्यो छुट्याउनलाई हामीले के के चाहिन्छ त? सोचौँ एकपटक। एउटा हामीले के दिनु पर्यो त? एउटा प्लिन्थको एरिया दिनु पर्यो, हो, एउटा प्लिन्थको एरिया दिनु पर्यो, राइट। एउटा चाहिँ के दिनु पर्यो भने प्लिन्थको एरिया दिनु पर्यो अथवा बेसको जुन बिल्टअप एरिया छ त्यो दिनु पर्यो। अर्को भनेको टोटल बिल्टअप एरिया दिनु पर्यो, हरेक प्लिन्थ जतिवटा प्लिन्थ छन् सबैको टोटल बिल्टअप एरिया दिनु पर्यो, टोटल बिल्टअप एरिया दिनु पर्यो। हामीले यो टोटल बिल्टअप एरिया हरेक तल्लाको जुन एरिया छ सबैलाई जोडिदियौँ भने टोटल बिल्टअप एरिया आउने भयो। तल बेसको जुन एरिया छ त्यसलाई प्लिन्थ एरिया भन्यो भने total built up area divided by the plinth area, total built up area divided by the plinth एरियाले के दिन्छ? कतिवटा तल्ला छ त हाम्रो घरमा, एउटा दुईवटा तिनवटा, कतिवटा तल्ला छ, जतिवटा तल्ला भयो त्यतिवटा प्लिन्थ एरिया जोडेर त टोटल बिल्टअप एरिया भन्ने पनि होइन। तर हामीले यदि मानौँ लास्ट जुन हाम्रो फ्लोर छ त्यो फ्लोरमा, त्यो फ्लोरको एरिया चाहिँ हामीले बस्नलाई पुरै एरिया युज गरेका छैनौँ, एउटा सर्टेन पोर्सनमा मात्र छोडिदिएका छौँ होइन युज गर्न बस्नलाई, सेटलमेन्टको लागि, हेबिटेसनको लागि भने त्यो बिल्टअप एरिया भनेको मल्टिपल अफ प्लिन्थ एरिया नआउन नि सक्छ। नम्बर अफ स्टोरिज भनेको 2.42 पनि आइदिन सक्छ, 2.42 पनि आइदिन सक्छ, कहिलेकाहीँ 2.72 पनि आइदिन सक्छ। अब 2.42 भनेको के छ त? यो चाहिँ दुई तल्ले छ र अलिकति अझै एरिया छ, 2.5 स्टोरेज भन्न सकिँदैन यसलाई, यसलाई 2 स्टोरेज भन्नुपर्छ। यो 2.72लाई 2.5 स्टोरेज भन्नुपर्छ। त्यो कुरो हामी न्युमेरिकल गर्दाखेरि हेरौँला। तर हामीले के बुझ्नु पऱ्यो भने टोटल बिल्टअप एरिया निकाल्नलाई के गर्न सकिन्छ? टोटल बिल्टअप एरिया निकाल्नलाई प्लिन्थ एरियालाई नम्बर अफ स्टोरेज मल्टिप्लाई गर्न सकिन्छ। त्यस्तै नम्बर अफ स्टोरेज निकाल्नलाई के गर्न सकिन्छ भने टोटल बिल्टअप एरियालाई प्लिन्थ एरियाले डिभाइड गर्न सकिन्छ। हुन यदि हामीले युनिफर्म खालको स्ट्रक्चर छ, हरेक तल्ला एक जस्तै छ भनेर एज्युम गर्ने हो भने त टोटल बिल्टअप एरिया भनेको प्लिन्थ एरियाको मल्टिपल हुनु पऱ्यो र यसको number of storage, number of तल्ला स्टोरेज निकाल्दाखेरि एउटा नेचुरल नम्बरको भ्यालु दिनु पऱ्यो, तर त्यस्तो नहुन नै सक्छ। त्यो कुरो चाहिँ मैले भन्न खोजेँ, ठिक छ। सो यो कुरो एउटा बुझौँ कि नम्बर अफ स्टोरेज निकाल्नले के गर्न सकिन्छ भने टोटल बिल्टअप एरियालाई प्लिन्थ एरियाले डिभाइड गर्न सकिन्छ। बेसिक कन्सेप्ट हो यो, हामीले यादै गरिराख्नु पर्दैन। बेसिक कुरो के बुझौँ भने टोटल बिल्टअप एरिया भनेको के हो त्यो बुझौँ र प्लिन्थ एरिया भनेको के हो त्यो कुरो बुझौँ, ठिक। त्यसबाट हामीले नम्बर अफ स्टोरेज निकाल्न सक्छौँ। हो, मैले बुझाइसकेपछि यो कुरो लेखिदिउँ जस्तो लाग्यो, एकचोटि लेखिदिउँ यो कुरोलाई। नम्बर अफ स्टोरेज भनेको कति हो त? Number of storage is equal to total built up area divided by plinth area. Total built up एरियालाई plinth area divide गरियो भने जुन भ्यालु आउँछ that is called the number of storage, कतिवटा तल्ला गर्छ भन्ने कुरो छुट्याइन्छ त्यहाँबाट, ठिक। त्यस्तो हो भने एउटा अर्को कुरो के पनि हुन्छ भने एफएआर भन्ने कुरो आउँछ, त्यो कुरो गर्दै गरौँला। एउटा अर्को कुरो के बुझौँ भने पर्मिसिबल ग्राउन्ड कभरेज भनेको के हो त? What is called permissible ground coverage? Permissible ground coverage भन्ने एउटा भ्याल्यु हुन्छ, एउटा पर्सेन्टेजमा जेनरली भ्याल्यु रिप्रेजेन्ट गरिरहेको छ। For example let's say 60% छ permissible ground coverage. Permissible ground coverage 60%ले के देखाउँछ? यो कुरोबाट क्लियर हुन्छ, टर्मबाटै क्लियर हुन्छ। हामीसँग जति टोटल प्लट एरिया छ त्यस टोटल प्लट एरियाको कति area, 60% area right in this case, कति एरियामा ग्राउन्ड कभर गर्न सकिन्छ त, कति एरिया पर्मिसिबल छ ग्राउन्ड कभरेजको लागि भनेपछि हाम्रो जसरी 60% भनौँ भने यति भनौँ, let's say this, यो जुन टोटल एरिया छ नि यतासम्म यो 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 एरिया भनेको 60% of the plot area रहेछ भनेर हामीले एज्युम गऱ्यौँ। यो टोटल एरिया, यो टोटल एरिया भने यो जुन एरिया छ यो एरियाभित्र हामीले आफ्नो कन्स्ट्रक्सन गर्न सक्छौँ भन्ने कुरो बुझिन्छ यहाँबाट। पर्मिसिबल ग्राउन्ड कभरेज 60% छ भने it means कि यदि हाम्रो if plot is equal to 600 some units, let's square feet, हुन त धेरै सानो area 600 square feet, let's मैले एउटा एरिया इक्जाम्पल लिएँ, 600 स्क्वायर फिट रहेछ भने we can get maximum plinth area. हामी म्याक्सिमम कति प्लिन्थ एरिया पाउन सक्छौँ त? 60% of 600 square feet. कुरो बुझियो? पर्मिसिबल ग्राउन्ड कभरेज भनेको कति ग्राउन्डलाई कभर गरेर हामीले बिल्डिङ कन्स्ट्रक्ट गर्न सक्छौँ, which means कि हाम्रो म्याक्सिमम कति प्लिन्थ एरिया हुनसक्छ त। पर्मिसिबल ग्राउन्ड कभरेज भनेको that is the maximum possible plinth area. हामीसँग हुने प्लिन्थ एरिया भनेको म्याक्सिमम पर्मिसिबल प्लिन्थ एरिया भन्दा कम हुन पायो, त्योभन्दा बढी हुन सक्दैन। हामीसँग 600 स्क्वायर फिटको जग्गा छ टोटल, हामीसँग पर्मिसिबल ग्राउन्ड कभरेज गभर्मेन्टले दिइरहेको छ 60% भनेपछि हामीसँग टोटल जुन जग्गा छ त्यसको 60% भन्दा बढी जग्गा हामीले युज गर्न, 60% भन्दा बढी जग्गा हामीले के युज गर्न सक्दैनौँ, त्यसमा घर बनाउन युज गर्न सक्दैनौँ। भनेपछि हामीले यदि चाह्यौँ भने हामी के गरिदिन सक्छौँ भने यो 60% अफ जुन एरिया छ, 60% अफ एरिया, त्यो टोटल एरियालाई बेस बनाएर, त्यो टोटल एरियालाई प्लिन्थ बनाएर त्यहाँबाट कन्स्ट्रक्सन सुरु गर्न सक्छौँ। होइन भने हामीले के पनि गर्न सक्छौँ भने हाम्रो जुन यो पर्मिसिबल ग्राउन्ड कभरेज जुन छ 60%, त्यसभन्दा थोरै एरिया लिएर पनि हामीले प्लिन्थ बनाएर कन्स्ट्रक्ट गर्न सक्छौँ नि त। त्यसैले गर्दाखेरि हाम्रो प्लिन्थ एरिया पर्मिसिबल ग्राउन्ड कभरेजको बराबर हुन्छ नै भन्ने आवश्यक छैन। प्लिन्थ एरिया भनेको पर्मिसिबल ग्राउन्ड कभरेजभन्दा थोरै हुनसक्छ, धेरै चाहिँ हुन सक्दैन। यदि इनकेस क्वेसन कुनै पनि क्वेसनमा प्लिन्थ एरिया भन्ने कुरो मेन्सन भएन भने हामीले के गरिदिन सक्छौँ, पर्मिसिबल ग्राउन्ड कभरेजलाई नै प्लिन्थ एरिया मानेर कन्स्ट्रक्ट गर्न सक्छौँ। यदि कुनै क्वेसनमा के हुनसक्छ भने प्लिन्थ एरिया पनि गिभन हुन्छ, पर्मिसिबल ग्राउन्ड कभरेज पनि गिभन हुन्छ। यो प्लिन्थ एरिया भन्ने जुन गिभन छ, त्यो प्लिन्थ एरिया भनेको कतिमा हामीले कन्स्ट्रक्सन गरेका छौँ, त्यो एरिया हाम्रो के हुनु पऱ्यो भने पर्मिसिबल ग्राउन्ड कभरेजभन्दा थोरै हुनु पऱ्यो। हामीले के गर्नुपर्छ, सुरुमा पर्मिसिबल ग्राउन्ड कभरेज निकाल्नुपर्छ। 60% of 600 square feet कति आउँछ, त्यो भ्याल्युभन्दा बढी छ त प्लिन्थ एरिया? यदि छ भने हामीले त्यो प्लिन्थ एरिया लिन मिल्दैन। त्यो क्वेसनमा त्यो मिस्टेक रहेछ अथवा त्यो एज्युम्ड प्लिन्थ एरिया रहेछ, डिजायर्ड प्लिन्थ एरिया रहेछ, त्यति एरिया राख्न मिल्दैन। हामीले म्याक्सिमम् ग्राउन्ड युज गर्न सक्ने भनेको पर्मिसिबल ग्राउन्ड कभरेजसम्म हो, त्यसभन्दा बढी प्लिन्थ एरिया राखेर त घर बनाउनै सकिँदैन नि, त्योभन्दा थोरै बरु राख्न सकिन्छ, बढी राख्न सकिँदैन। त्यस्तो केसमा हामीले म्याक्सिमम् जुन भ्याल्यु लिन सक्छौँ नि त्यो भनेको यो पर्मिसिबल ग्राउन्ड कभरेज हो, that is 60% of the 600 square feet. त्यति एरियामा हामीले कन्स्ट्रक्सन गर्न सक्छौँ। यो कुरो चाहिँ क्लियर हुनु पऱ्यो, के हो प्लिन्थ एरिया भनेको र के हो पर्मिसिबल ग्राउन्ड कभरेज भनेको। यो दुईवटा कुरा सधैँभरि सेम हुन्छन् भन्ने आवश्यक छैन। प्लिन्थ एरिया भन्ने कुरो पर्मिसिबल ग्राउन्ड कभरेजभन्दा थोरै हुनसक्छ, धेरै हुन सक्दैन, इक्वल चाहिँ हुन पायो। त्यो कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो। यी टर्म्सहरू क्लियर छन् भने त्यो कुरो क्लियर हुनुपर्छ। यसपछि हामी एउटा अर्को के कुरो बुझ्छौँ भने एफएआर भन्ने के हो। यस भिडियोमा हामीले यी टर्म्सहरू क्लियर गर्छौँ र नेक्स्ट भिडियोमा हामी के गर्छौँ भने हामीले न्युमेरिकलहरू सल्भ गर्छौँ। ओके, सो यति कुरो बुझिसकेपछि अब हामी के बुझौँ त एफएआर भने के हो। What is called FAR? That is called floor area ratio, that is called FSI also, which means floor space index. Okay, so this is called floor area ratio, FAR. This is also called as floor space index. Floor space index, which is called FSI. अब दुईटा टर्म छन्, फ्लोर एरिया रेसियो भनेको के हो, फ्लोर स्पेस इन्डेक्स भनेको एउटै कुरो हो, दुईटा टर्मले डिफाइन गरिन्छ। फ्लोर एरिया रेसियो भनेको एउटा नम्बर हुन्छ, जुन नम्बर कुनै एउटा पार्टिकुलर लोक्यालिटीको, कुनै एउटा पार्टिकुलर म्युनिसिपालिटीको बाइलले डिफाइन गरेको हुन्छ। ठिक, जस्तै एउटा नम्बर लिउँ, कुनै पनि नम्बर 5, Let's say 5 number लियौँ हामीले। यदि कुनै पनि म्युनिसिपालिटीमा एफएआर भ्याल्यु 5 छ भने यसले के सिग्निफाई गर्छ, यसले के बुझ्न आउँछ, यो कुरोबाट के बुझिन्छ त? यो कुरोले के बुझाउँछ भने हामीसँग जुन एभाइलेबल प्लिन्थ एरिया छ, sorry, excuse me, available plot area, हामीसँग जुन एभाइलेबल प्लट एरिया छ त्यसको 5 टाइम्स, हामीसँग जुन एभाइलेबल प्लट एरिया छ त्यसको 5 टाइम्समा हामी बस्न सक्छौँ भनेको के हुनु पर्यो? सेटलमेन्ट एरिया हुन पाउँछ। एभाइलेबल प्लट एरियाको 5 टाइम्स हाम्रो सेटलमेन्ट एरिया हुन पाउँछ। सेटलमेन्ट एरिया भनेको कुन एरिया हो त? This is called total built up area. Settlement area भनेको हामीले कति एरियाले युज गरेका छौँ आफ्नो बसोबासको लागि भन्ने कुरो त हो नि सेटलमेन्ट एरिया भनेको। That is called the total built up area. भनेपछि हाम्रो जुन प्लट एरिया छ, टोटल प्लट एरिया, मैले प्लिन्थ एरिया भनेको छुइनँ, प्लिन्थ एरियालाई नम्बर अफ स्टोरेज मल्टिप्लाई गरिसकेपछि टोटल बिल्टअप एरिया आउँछ भन्ने कुरो बेग्लै हो। हामीले अहिले के बुझिरहेको छौँ, एफएआर भ्याल्यु यदि 5 छ भने से एफएआर इक्वल्स टु 5 भने त्यसको अर्थ के हो कि हाम्रो जुन बिल्टअप एरिया छ, total built up area maximum कति हुन पाउँछ? टोटल बिल्टअप एरिया अथवा सेटलमेन्ट एरिया जुन छ, टोटल बिल्टअप एरिया भनेको सबै हरेक तल्लाले जोडेर बन्ने जुन एरिया हुन्छ त्यो total built up area maximum कति हुन पाउँछ भने हाम्रो जुन प्लट एरिया छ नि एभाइलेबल, त्यो प्लट एरियाको 5 गुणा हुन पाउँछ। ठिक, यसको अर्थ के हो? हामीले एउटा जग्गा किनौँ 600 स्क्वायर फिटको, मैले फेरि पनि भन्दैछु 600 स्क्वायर फिट भनेको एकदमै सानो एरिया हो for the settlement and the residential purposes. But let's say हामीले के गर्यौँ भने हामीले एउटा एरिया किन्यौँ, एउटा जग्गा किन्यौँ 600 स्क्वायर फिटको, यो चाहिँ हामीसँग हुने टोटल प्लट एरिया रहेछ। ठिक, टोटल प्लट एरिया हामीसँग हुने भनेको यो रहेछ, that is called let's say 600 square feet. अब यो 600 स्क्वायर फिट एरियामा हामीले कतिमा बस्न सक्छौँ त? हामी एफएआरले के डिफाइन गर्छ भने हामीले कति एरिया आफ्नो बसोबासको लागि युज गर्न सक्छौँ, सेटलमेन्ट एरिया कति हुन पायो? 5 गुणा। भन्नुको अर्थ 3000 स्क्वायर फिट, 3000 स्क्वायर फिट भनेको सेटलमेन्ट एरिया हुन आउँछ। मैले 3000 स्क्वायर फिटमा हिडडुल गर्न सक्छु। घर बनाइसकेपछि 3000 स्क्वायर फिट भन्ने एरिया घर बनाइसकेपछि त्यो ब्रिक्सहरूलाई पनि जोडेर हुन्छ, त्यो त घर बनाउँदाखेरि ब्रिक्सहरू पनि जोडिन्छ नि, त्यसमा हामीले जुन भित्र रुम, एउटा रुमहरूको बिचमा, रुमको बिचमा जुन पार्टिसन वालहरू हुन्छन् त्यो सबै हुन्छ। त्यो गर्दाखेरि हामीले खास गरी एउटा रुमको जुन एरिया हुन्छ टोटल, त्यो इन्टेरियर एरियाले भने होइन कि हाम्रो टोटल घरकै एरिया जुन छ नि त्यो चाहिँ कति लिन पाउँछौँ हामीले सेटलमेन्टलाई 3000 स्क्वायर फिट लिन पाउँछौँ। यसको अर्थ यदि हामीसँग टोटल प्लट यहाँदेखि यहाँसम्म छ र हामीले टोटल प्लट नै लिएर कन्स्ट्रक्सन गरिदियौँ, जुन कि हामीले गर्न पाउँदैनौँ, हामीसँग एउटा पर्मिसिबल ग्राउन्ड कभरेज भन्ने भ्यालु हुन्छ, त्यो भ्याल्यु किन हुन्छ त? जस्तै हामीले पर्मिसिबल ग्राउन्ड कभरेज भन्यौँ नि 60% अघि भनेको थियौँ, किन हुन्छ त्यो? त्यो सेटब्याक भन्ने कुरो हुन्छ नि, त्यो सेटब्याक पछिको हो। जस्तै टोटल प्लट एरियाबाट सेटब्याक छोड्नु पऱ्यो, सेटब्याक छोड्नु पऱ्यो, सेटब्याक छोड्नु पऱ्यो, छोडिसकेपछि बाँकीको जुन एरिया छ is called the permissible ground coverage, त्यो भनेको सर्टेन पर्सेन्टेज होला। किन? सेटब्याक छोड्नलाई हुन्छ त्यो। तर छोडाउने कुरो यदि हामीले सेटब्याक छोड्ने होइन, यदि हामीसँग पर्मिसिबल ग्राउन्ड कभरेजको भ्यालु 100% छ भने चाहिँ हामीले राख्न मिल्ने जुन प्लिन्थ एरिया छ त्यो भनेको प्लट एरियाको बराबर हुन गयो। बुझिन्छ कुरो? प्लिन्थ एरिया जुन राख्छौँ हामीले त्यो प्लट एरियाको बराबर हुन गयो। हाम्रो पर्मिसिबल ग्राउन्ड कभरेज 100% छ भने यदि हामीले पुरै प्लट एरिया लिएर कन्स्ट्रक्सन गरिरहेछौँ भने हामीले कति 5 तल्ले घर बनाउन सक्छौँ। यदि हामीले टोटल प्लट एरिया लिएर कन्स्ट्रक्सन गरिरहेछौँ भने हामीले 5 times of the total plot area गरियो भने के आउने भयो त? Total built up area, settlement area आउने भयो नि त। यदि इन केस हाम्रो plot area equals to plinth area भयो भने, plot area equals to plinth area भन्यो भने अब हेर हामीले के गर्यौँ, एफएआर भनेको कति हो त? FAR equals to total built up area divided by plot area हो। यो भनेकै के हुन्छ त? Total built up area divided by plinth area. Total built up area divided by plinth area भनेको नम्बर अफ स्टोरेज हुन्छ कि हुँदैन? हुन्छ। सो यदि हामीले पुरै प्लटलाई नै प्लिन्थ एरिया बनाइदियौँ, पर्मिसिबल ग्राउन्ड कभरेज 100% छ, हामीले पुरै प्लट एरियालाई नै प्लिन्थ एरिया बनाइदियौँ र त्यहाँबाट कन्स्ट्रक्सन सुरु गऱ्यौँ भने हाम्रो एफएआर भ्याल्यु भनेको नम्बर अफ स्टोरेजको बराबर हुन जान्छ। कति तल्ला घर बनायौँ भने that is equal to the FAR value. त्यो त आयो नि, यो कुरो त बुझियो नि, किनभने एफएआर भनेको के भन्यौँ हामीले?
एफएआर भनेको total built up area divided by the plot area, total built up area divided by the plot area, त्यो भनेको एफएआरको भ्यालु। यो टोटल प्लट एरिया भनेको हाम्रो टोटल प्लिन्थ एरिया भयो भने, टोटल प्लट एरिया भनेको हाम्रो प्लिन्थ एरिया हुने भयो भने त्यति बेला एफएआर भनेको नम्बर अफ स्टोरेजको बराबर हुन्छ, राइट। एफएआरले जेनरली सिम्पल टर्म्समा भन्दाखेरि के बुझाउँदो रहेछ भने यदि हामीले हामीसँग भएको टोटल प्लट एरिया लिएर घर बनाउने हो भने हामीले यति तल्ले घर बनाउन सक्छौँ म्याक्सिमम्, त्यो हो एफएआरको। तर के हुन्छ प्र्याक्टिकल लाइफमा भने हामीले यो टोटल एरिया लिन पाउँदैनौँ। हामीले के गर्छौँ भने टोटल जुन यो प्लट एरिया छ, टोटल प्लट एरियाले हामीले प्लिन्थ एरिया बनाउनै पाउँदैनौँ। हामीले एउटा सर्टेन पोर्सन जुन कि हामीले केले डिफाइन गरेर हुन्छ, पर्मिसिबल ग्राउन्ड कभरेजले डिफाइन गरेर हुन्छ। मानौँ हामीले के गर्छौँ भने सेटब्याक डिस्टेन्स भन्ने कुरो अहिले छोडिदिउँ एकछिनलाई। मैले यतिकै रिप्रेजेन्ट गर्नाले के गरेँ भने मानौँ मैले यति एरियामा कन्स्ट्रक्सन गर्दैछु, यति एरियामा कन्स्ट्रक्सन गर्दैछु, यति एरिया छुट्यो। हुन चाहिँ यो एरिया यसरी छुटेको होइन होला, यो घर चाहिँ बिचतिर होला, यतातिर सेटब्याक पछाडि यता अगाडि यतातिर उतातिर छोडा होला हामीले। तर मैले रिप्रेजेन्टेसनको लागि के गरेँ भने पुरै घरलाई नै उतातिर सारिदिएँ। सारिसकेपछि मैले यति एरियामा कन्स्ट्रक्सन गरिरहेको छु भनेर मैले भनेँ। मानौँ यो पर्मिसिबल ग्राउन्ड कभरेज मेरो 40% रहेछ, इन this case 40% permissible ground coverage मैले घर बनाइरहेको छु भने मैले त अब नम्बर अफ स्टोरेज त्यो त बढ्ने होला नि। मैले टोटल प्लट एरियाले लिएर कन्स्ट्रक्सन गर्दाखेरि 5 तल्ले घर बनाउन सकिरहेको थिएँ भने अब मैले टोटल प्लट एरियाको 40% मात्र लिएर घर बनाइरहेको छु भने, अथवा यो त पर्मिसिबल ग्राउन्ड कभरेज रहेछ, मैले यसभन्दा पनि थोरै लिएर प्लिन्थ राख्न सक्छु नि त। मैले यदि 20% यति मात्रै घर बनाउन खोजेँ भने अब मैले थप्न सक्ने तल्ला त धेरै होला नि, होइन? मैले म्याक्सिमम् त्यो जग्गाबाट लिन सक्ने आउटपुट भनेको टोटल बिल्डअप एरिया हो। अर्को तरिकाले पनि बुझौँ, टोटल बिल्डअप एरिया अथवा सेटलमेन्ट एरिया भनेको त्यो जग्गाबाट लिन सकिने म्याक्सिमम् आउटपुट, त्यति तल्ले घर बनाएर त्यति आउटपुट लिन सकिन्छ हो नि त। मेरो कति मैले आउटपुट लिन सक्छु भन्ने कुरो त फिक्स होला नि त। टोटल बिल्डअप एरिया त्यो केले फिक्स गरिदियो भने एफएआरले फिक्स गरिदियो। एफएआर भ्यालु फिक्स छ, एफएआर भ्यालु फिक्स छ, मेरो प्लटको एरिया फिक्स छ, एफएआर भ्यालु फिक्स छ, मेरो प्लटको एरिया फिक्स छ भने मेरो टोटल बिल्डअप एरिया फिक्स हुने पनि, टोटल बिल्डअप एरिया फिक्स भइसक्यो। अब मैले यति म्याक्सिमम् यो जग्गाबाट मैले कति आउटपुट लिन सक्छु, म्याक्सिमम् कति एरियामा आफ्नो सेटलमेन्ट राख्न सक्छु भने 5 times of the plot area, plot fix छ मसँग, त्यो लोकालिटीको एफएआर फिक्स छ भनेपछि मैले म्याक्सिमम् लिन सक्ने आउटपुट भनेको कति हो त? टोटल बिल्डअप एरियाको बराबर हो भनेपछि मानौँ न 3000 स्क्वायर फिट, 3000 स्क्वायर फिट भन्ने एरिया मैले युज गर्न सक्छु आफ्नो बसोबासको लागि, घर बनाउनलाई टोटल सबै तल्ला जोडेर। भनेपछि अब मैले 3000 स्क्वायर फिट एरिया त फिक्स भइसक्यो, अब मेरो टोटल बिल्डअप एरिया फिक्स छ, यति मात्र मैले लिन सक्छु। अब मैले यदि टोटल प्लट एरिया लिएरै घर बनाएँ भने मैले कति तल्ला बनाउन सकेँ? 5 तल्लाको घर बनाउन सकेँ। मैले यदि त्यो जुन प्लिन्थ एरिया त्यसले घटाउँदै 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 40% मेरो पर्मिसिबल ग्राउन्ड कभरेज थियो, मैले 20% मात्र घर बनाउन चाहेँ भने प्लट एरियाको 20% मात्र घर बनाउन चाहेँ भने मैले त धेरै तल्ला थप्न पाउँछु नि त। अघि मैले पुरै एरिया लिइरहेको थिएँ भने मैले 5 तल्लाको घर बनाइरहेको थिएँ, अब मैले थोरै एरिया लिएँ भने त मैले धेरै तल्लाको घर बनाएपछि बल्ल टोटल बिल्डअप एरिया त्यति पुग्न जान्छ। त्यो मैले त्यति बनाउनै पर्छ भन्ने पनि होइन, तर मैले त्यतिसम्म बनाउन सक्छु। भनेपछि मैले यदि यो बेसको जुन एरिया घटाइरहेको छु भने मेरो हाइट त बढ्दै जान्छ नि त फर the same volume भनेर बुझ्दा हुन्छ। त्यो कुरो बुझ्न पाइयो, त्यसरी बुझ्न सकिन्छ यो कुरोले। खास गरी भोल्युम पनि होइन, त्यो नम्बर अफ स्टोरेज भनेको नम्बर मात्रै हो त्यो। यो बिल्डअप मैले यो एरिया यदि बढाउँदै गइयो भने मैले प्लिन्थ एरियाले बढाउँदै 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 प्लट एरियासम्म पुर्याएँ भने मेरो नम्बर अफ स्टोरेज हुन्छ त्यो चाहिँ घट्दै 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 कहाँसम्म आउँछ भने एफएआरसम्म आउँछ। मैले यदि प्लिन्थ एरियालाई प्लट एरिया यदि थियो सुरुमा प्लिन्थ एरिया, मैले त्यसले घटाउँदै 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 सानो हुँदै गयो भने मेरो जुन नम्बर अफ स्टोरेज छ त्यो चाहिँ बढ्दै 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 जान्छ। सो त्यो कुरो एउटा क्लियरली बुझ्नुपर्ने कुरो हो। यति कुरो हामीले यदि बुझाएको छौँ भने हामीले जस्तो खालको न्युमेरिकल आए पनि सल्भ गरिदिन सक्छौँ। एकदमै सिम्पल खालको न्युमेरिकल आउने एक्जाममा यी कन्सेप्टहरू राम्ररी क्लियर छ भने प्लट एरिया भनेको के हो, प्लिन्थ एरिया भनेको के हो, पर्मिसिबल ग्राउन्ड कभरेज भनेको के हो, यो टोटल बिल्डअप एरिया भनेको के हो, होइन, एफएआर भनेको के हो, त्यति कुरा यदि हामीले बुझाएको छौँ भने हामीले मजाले न्युमेरिकल गर्न सक्छौँ। नेक्स्ट भिडियोमा न्युमेरिकल गर्छौँ भने। सो हामीले यो कुरो बुझ्यौँ नि, एफएआरले के जेनरली डिफाइन गर्छ भने यदि हामीले आफ्नो टोटल प्लट एरिया लिएर घर बनाउने भने 5 तले घर बनाउन सकिन्छ। होइन, म के गर्छु भने मैले त्योभन्दा थोरै एरिया लिएर घर बनाउँछु जुन कि बनाउनै पर्ने हुन्छ, सेटब्याक डिस्टेन्स छोड्नुपर्ने हुन्छ, पर्मिसिबल ग्राउन्ड कभरेज भन्ने भ्यालु पनि हुन्छ हामीसँग, पर्मिसिबल ग्राउन्ड कभरेज यति एरिया मात्र लिएर घर बना भन्ने कुरो पनि फिक्स हुन्छ, म्याक्सिमम् यति एरिया लिएर घर बना भन्ने हुन्छ कि त्यो त्यति एरिया लिएर मात्र बना भन्ने हुँदैन, त्यो म्याक्सिमम् त्यति लिएर बना। तिमीले चाहिँ के गर्न सक्छौ भने 60% यदि पर्मिसिबल ग्राउन्ड कभरेज छ भने तिमीले टोटल 60% लिएर कन्स्ट्रक्सन गर्न सक्छौ। यदि त्यो गऱ्यौ भने तिम्रो 5 तल्ले घर होइन, थपिँदै जान्छ त्यो, 7 तल्ले 8 तल्ले भन्ने हुन्छ। यदि तिमीले त्यो पर्मिसिबल ग्राउन्ड कभरेज पनि लिएनौ, त्यसभन्दा पनि थोरै एरिया लिन पाउँछ नि तिमीले, त्यो लियो भने अझै तिम्रो नम्बर अफ स्टोरेज बढ्न जान्छ, नम्बर अफ स्टोरेज बढाउन सक्छौ तिमीले।
किनभने तिम्रो टोटल बिल्डअप एरिया फिक्स भइसक्यो, यो कुरो बुझ्नु पऱ्यो। टोटल बिल्डअप एरिया फिक्स भइसकेको छ, किनभने तिम्रो एफएआरको भ्यालु लोकालिटीले दिएको हुन्छ, तिमीले ए प्लट किनिसकेको छौ भनेपछि तिमीले म्याक्सिमम आउटपुट लिन सक्ने कति हो त? त्यो टोटल बिल्डअप एरिया बराबर हो नि त। म्याक्सिमम आउटपुट तिमीले त्यति लिन सक्छौ। अब त्यो आउटपुट लिनलाई या त तिमी आफ्नो प्लट एरियाले बढाऊ, नम्बर अफ स्टोरेज घट्छ, या त प्लट एरियाले घटाऊ, नम्बर अफ स्टोरेज बढ्छ। त्यति हो कुरो। यो कुरो बुझ्यो। एउटा प्लट एरियाको एउटा एफएआरको फर्मुला पनि लेखिदिउँ न त। ल, एफएआरको फर्मुला यसरी लेख्दाखेरि के हुने भयो भने फ्लोर एरिया रेसियो भनेको this is the total built up area divided by plot area. Total built up area divided by plot area भनेको एफएआर हो। अर्को मैले अघि लेखेको फर्मुला नम्बर अफ स्टोरेज भने कति हो त? That is called total built up area divided by plinth area. यहाँ चाहिँ प्लिन्थ एरिया, यहाँ प्लट एरिया, त्यो कुरो चाहिँ डिफरेन्स छ। त्यही भएर मैले के भनेको थिएँ भने यदि मेरो प्लिन्थ एरिया प्लट एरियाको बराबर हो भने मेरो एफएआर भनेको नम्बर अफ स्टोरेज हुन्छ। मैले पुरै प्लटलाई लिएर घर बनाइरहेको छु भने म्याक्सिमम् कति तल्ले घर बनाउन सकिन्छ? एफएआरको बराबर बनाउन सकिन्छ। तर यदि मैले प्लिन्थ एरियालाई प्लट एरियाभन्दा थोरै थोरै गर्दै गएँ भने मेरो नम्बर तल बढ्न जान्छ, किनभने मेरो टोटल बिल्डअप एरिया चाहिँ फिक्स्ड रहेछ। कुरो बुझियो नि? न्युमेरिकल पनि यस्तै गरिन्छ। न्युमेरिकलमा पनि हामीसँग एफएआर भ्याल्यु हुन्छ, हामीसँग प्लट एरिया हुन्छ, हामीले के गर्छौँ? टोटल बिल्डअप एरिया निकाल्छौँ। टोटल बिल्डअप एरिया फिक्स भइसकेपछि त्यो टोटल बिल्डअप एरिया लिन्छौँ हामी, हामीसँग प्लिन्थ एरिया हुन्छ, त्यो गरिसकेपछि नम्बर अफ स्टोरेज निकालिन्छ। ठिक, किनभने हामीले सुरुमा त बिल्डअप एरिया फिक्स हुन्छ नि त, एफएआर फिक्स भइसक्यो, त्यो म्युनिसिपालिटीले दिने भयो, प्लट एरिया हामीसँग छ, त्यसबाट हामीले यति तल्ले म्याक्सिमम् घर बनाउन सक्छौँ। यदि हामीले टोटल प्लट एरियालाई नै युज गरेर बनाउने भने त्यो कुरो बुझियो, एफएआर भन्ने कुरो बुझियो। अब यति म्याक्सिमम् आउटपुट लिन सकिन्छ भने यति पर्मिसिबल, यति बिल्टअप एरिया राख्न सकिन्छ भन्ने कुरो त बुझियो नि। हामीले एफएआर फिक्स छ, प्लट एरिया फिक्स छ भने हामीले यति एरिया लिएर घर बनाउन सक्छौँ भन्ने बुझियो। अब त्यति एरिया लिएर घर बनाउन सकिन्छ, म्याक्सिमम् तिमीले कति तल्ले घर बनाउन सक्छौ भन्ने कुरा निकाल्नु पऱ्यो भने त्यति एरिया लिएर म्याक्सिमम् घर बनाउन सकिन्छ भन्ने बुझियो। हामीले बेसको एरिया कति लिन्छौँ, प्लिन्थ एरिया भन्ने थाहा छ भनेपछि हामी नम्बर अफ स्टोरेज निकालिहाल्छौँ, सजिलो हो त्यो पनि। सो यो भिडियोमा चाहिँ यति गरौँ। हामीलाई चाहिने थियोरी हामीले गरिसकेका छौँ। यसपछि हामी नेक्स्ट भिडियोमा के गर्छौँ भने हामीले पास्ट इयर क्वेसन्सहरू सल्भ गर्छौँ। भनेपछि यसबाट आउने न्युमेरिकलहरू र यसभन्दा पहिले पनि लाइट प्लेनबाट आउने पनि न्युमेरिकल्सहरू हामी सल्भ गर्छौँ। यति कुरो तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा गर्दै यदि केही कन्फ्युजन छ भने please write in the comments. यो भिडियोबाट अहिलेलाई छुट्यौँ। Good bye.